र म चाहन्छु कि गाउँलेले पहिला मेरो कामलाई है मूल्याङ्कन गरोस्, त्यसको बादमा क्षेत्रमा जानुपर्छ पर्दैन, त्यसको बादमा उहाँहरू आफैले पनि निर्णय लिनेछ। 29वटा सिट अब नारीको लागि रिजर्भेसन छ। एक्चुअलमा 25-26वटा हुनुपर्नेमा त्यसमा नारीले धेरै नै पाएका छौँ है। जति गभर्मेन्टको प्रपर्टी छ त्यसलाई चाहिँ मजाले बनाएर एउटा फेसन स्ट्रिट जस्तो है राम्रो त्यहाँनिर थुप्रै जस्तै अब त्यहाँ खोलाहरू छ, जस्तै पाइलिङहरू गरेर पल्लोपट्टि पनि ठुल्ठुलो पिलर निकाल्यो, यता पनि पिलर निकाल्यो, माथिबाट ग्लास हाउस जस्तो क्या हो त्यस्तोहरू बनाएर गयो भने त्यहाँ यति बेसी टुरिस्ट आउँछ, यति बेसी टुरिस्ट आउँछ, त्यहाँ वरिपरिको युवाहरूलाई, वारिपारिको युवाहरूलाई त्यहीँनिर गरी खाने बाटो निस्किन्छ है।
नमस्कार, म क्षितिज छेत्री, तपाईँहरूलाई सिक्किम न्युज 24मा स्वागत छ। र विशेष गरी एउटा भनाइ छ कि एउटा नारीले घर मात्रै सम्हाल्छ र घरलाई मात्रै देखरेख गर्छ भनेर एउटा समाजमा एउटा उदाहरण बनेको छ। तर एकजना नारीले एउटा ठुलो आवाज उठाएको छ कि नारीहरू घरको काम मात्रै गर्नु होइन, तर नारीहरूले राजनीतिमा आएर समाज चलाउनुपर्छ, राज्यलाई चलाउनुपर्छ र देशलाई नै चलाउनुपर्छ भनेर उहाँको सोच थियो। र उहाँले एउटा ठुलो आवाज उठाएपछि यसपालि म्युनिसिपल इलेक्सनमा धेरै नारीहरूले, नयाँ चेहराहरूले यसमा म्युनिसिपल इलेक्सनमा उहाँहरूले इलेक्सन लडिरहनु भएको छ। र विशेष गरी अहिले म फिलहाल तपाईँको यहाँ लोवर सिचे वार्ड नम्बर 3मा आएको छु, जो तपाईँको गान्तोक म्युनिसिपल काउन्सिलमा पर्छ। र अहिले म भने कला राईकोमा, जो लोवर सिचेबाट उहाँ क्यान्डिडेटको रूपमा लडिरहनु भएको छ र उहाँकोमा आएको छु। र आउनुहोस्, उहाँको यस चुनावको मुद्दा र उहाँको टर्म्स एन्ड पोलिसी के के रहेछ त्यो जान्नुको लागि हामी उहाँसँग कुराकानी गर्नेछौँ। र आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ।
जनता तिम्रो साथ छ। बाबा नाना अघि बढ। सिचे साथ छ। गरिबको नेता आयो है।
सर्वप्रथम म्याम, स्वागत छ तपाईँलाई।
हजुर, thank you.
Ma'am, यो जुन राजनीतिमा तपाईँ आउनु, यो म्युनिसिपल इलेक्सनमा आउनुभएको छ, यसको मेन कारण चाहिँ के हो म्याम?
म्युनिसिपलमा इलेक्सनमा आउनुको कारण त्यही हामीले है तपाईँले भनेको जस्तै हामी आफ्नो घरेलु कार्यमा मात्रै होइन, तर हामीले राजनीतिक क्षेत्रमा पनि आयौँ भने नारीहरूलाई के छ भने अब नारीहरू घरमा मात्र सीमित बस्छ, घरमा मात्र रहन्छ र उहाँहरूलाई राजनीतिक क्षेत्रमा केही थाहा हुँदैन। र नारीहरूले आफ्नो उत्थानको लागि जबसम्म हामी राजनीतिक क्षेत्रमा उत्रिँदैनौँ र जबसम्म हाम्रोमा पावर आउँदैन तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। र नारीको उत्थानको लागि केही गर्नु छ भने त्यो सही ठाउँ रोज्नु जरुरी छ। र त्यसै कारणले मलाई लाग्छ राजनीति एउटा उत्तम है अति नै राम्रो प्लेटफर्म हो जस्तो लाग्छ।
म्याम, र तपाईँ मेन आउनुको कारण चाहिँ किन क्याम्पेनिङ लड्नु हुँदैछ यसपालि?
एक्चुअलमा म है आज मेरो रहरले होइन, जनताले चाहिँ सायद मैले सोचेको थिएँ है राजनीतिमा मेरो अहिले आउने समय भएको छैन कि इलेक्ट्रल पोलिटिक्समा जस्तो लागेको थियो। तर जस्तो प्रकारले रिजर्भेसन भयो लोवर सिचेमा वुमन्स रिजर्भेसन, त्यत्तिकैमा हामीले थुप्रै है उम्मेदवारहरूलाई पनि हामीले खडा गर्ने कोसिस गऱ्यौँ। तर गाउँलेको विचार चाहिँ के थियो भने उम्मेदवार त आउँछ जान्छ है, काउन्सिलर आउँछ जान्छ, तर उहाँहरू एउटा सिग्नेचर दिनुमा मात्र सीमित रहन्छ। तर कला राई जस्तो एउटा नेत्रीलाई हामीले चुनेर चाहिँ त्यो ठाउँमा पुऱ्यायौँ भने जहाँनिर उहाँको पावर पनि चल्छ, त्यो ठाउँमा पुऱ्यायौँ भने हाम्रो गाउँलेकै उत्थान हुन्छ भनेको उहाँहरूको सोचाइलाई, जुन चाहिँ सोचाइ छ त्यसलाई मैले चाहिँ स्वीकार्दै साँच्चै नै मैले चाहिँ राजनीतिमा आउनु पर्ने रहेछ भन्ने चाहिँ मैले एउटा अनुभव गरेको छु। र अहिले आएर जुन चाहिँ मेरो गाउँलेले मलाई यो कुराहरूको लागि सहयोग गर्नुभयो है, आउनुहोस् भनेर भन्नुभयो, यसको लागि म सम्पूर्ण गाउँलेलाई धन्यवाद पनि दिन चाहन्छु।
र म्याम, हामीले जानेको कुरा कि तपाईँ पार्टीको विगतको सरकारको एउटा माथिल्लो स्तम्भको अवधिमा बस्नुहुनुहुन्छ है, र किन चाहिँ तपाईँलाई लाग्छ कि हुनु त अब तपाईँहरू एउटा ठुलो इलेक्सनमा लड्ने खालके सबले जनताहरूले भनिरहेको छ, तर किन चाहिँ तपाईँले म्युनिसिपल इलेक्सनलाई रोज्नुभयो?
अरूले हेर्दाखेरि है, सबैले हेर्दाखेरि कला राई चाहिँ म्युनिसिपलमा नउठेर जेनरल भोटमा है, जेनरल इलेक्सनमा उठ्नुपर्ने थियो भन्ने सायद तपाईँहरूले पनि मन्तव्य है, आम जनताको मन्तव्य त्यही थियो कि कला राई चाहिँ जेनरल इलेक्सनमा उठ्नुपर्छ भन्ने। तर अहिले फर्केर हेर्दाखेरि हामीले कुनै पनि काम सुरु गर्दाखेरि हामीले गाउँबाट सुरु गरेको छौँ भने चाहिँ हामीले अलिकति गाउँलाई सुधार गरेर है, गाउँको काम गरेर हामीले एउटा एउटा के भनौँ त, हामीले ट्रेडमार्क बनायौँ, हामीले कुनै पनि राम्रो काम गऱ्यौँ भने चाहिँ गाउँलेले नै त्यसको बादमा मूल्याङ्कन गरोस् कि भोलिको दिनमा उहाँले एउटा क्षेत्र सम्हाल्नु सक्छ कि सक्दैन भन्ने, र त्यही मूल्याङ्कन गरोस् र त्यही मौका पाओस् मैले भनेर एउटा उदाहरणको लागि पनि म एउटा यहाँ अहिले आएकी छु। र म चाहन्छु कि गाउँलेले पहिला मेरो कामलाई है मूल्याङ्कन गरोस्, त्यसको बादमा क्षेत्रमा जानुपर्छ पर्दैन, त्यसको बादमा उहाँहरू आफैले पनि निर्णय लिनेछ।
म्याम, तपाईँले अस्ति यो चुनाव भर्नुभन्दा अगाडि फेरि तपाईँले एउटा आवाज उठाउनु भएको थियो र धेरै पत्रिकातिर पनि आएको थियो, सोसियल मिडिया पनि आएको थियो कि यो जुन म्युनिसिपल इलेक्सन छ यसमा चाहिँ नारीहरूको पनि ठुलो सहभागिता हुनुपर्छ र नारीहरूले पनि घरको काम मात्रै नगरेर यस्तो बाहिरको काम, यस्तो राजनीति पनि आएर राजनीति चलाउनुपर्छ, सिक्किम राज्यलाई राम्रो बनाउनुपर्छ भनेर भन्नुभएको छ है। तपाईँलाई किन लाग्छ कि यो नारीहरू चाहिँ यस मैदानमा आउनुपर्छ भनेर?
मैले योभन्दा अगाडिको अब प्रश्नै प्रश्नमा है यो क्वेसन आएको थियो कि नारी चाहिँ यसपालि के तपाईँहरू के चाहनुहुन्छ भन्दाखेरि मैले भनेको थिएँ कि नारीहरूबाट मेयर हुनुपर्छ भनेर है। मैले कुन चाहिँ सन्दर्भमा भनेको थिएँ भने नारीहरू सबै राजनीतिमा सहभागिता जनाइराखिरहेछ, अहिले देख्नुभएको छ है समग्र। मैले जो यो अगाडिको दिनमा जस्तै नारी समन्वय सभाहरू राख्दै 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 गयौँ, त्यसमा नारीहरूको सहभागिता देखेर होइन नारीलाई पनि एउटा ठाउँ दिनुपर्ने रहेछ, उहाँहरूले काम गर्नु सक्ने रहेछ भनेर मैले त्यो महसुस गरेको थिएँ। र त्यही सन्दर्भमा भनेको थिएँ कि नारीहरूलाई पनि राजनीतिक क्षेत्रमा निकालेर एउटा है उच्च ओहदामा उहाँहरूले बस्नु पायो र मौका पायो भने पुरुषहरूले भन्दा धेरै नै उहाँहरू चाहिँ एकदम राम्रोसँगले म्यानेज गर्ने है, राम्रो। तपाईँ घरमा उदाहरणको लागि घरमा हेर्नुहोस् है, अब जुन चाहिँ नारीले घर चलाएको हुन्छ यति राम्रो है, राम्रोसँगले तपाईँको फिनान्सियली है घरको सबै कुरा यति राम्रोसँगले मिलाएको हुन्छ मलाई लाग्छ। र राजनीतिक क्षेत्रमा पनि नारीहरूले एउटा है डिसिसन मेकिङ बडीतिर ठाउँ पायो भने उहाँहरूलाई आफ्नो स्वतन्त्र रूपले त्यो चलाउनु दियो भने पुरुषहरूले भन्दा धेरै नै राम्रो काम गर्छ जस्तो लाग्छ। र मलाई लाग्छ नारीहरू अझै अगाडि आउनुपर्छ जस्तो लाग्छ।
र म्याम, यसपालि म्युनिसिपल इलेक्सनमा है पार्टी वाइज नभएर एउटा जहाँ इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा सबले उठाइरहेका छन् र धेरै नयाँ नयाँ चेहराहरू कसले टिचिङ गर्दै गरेको छोडेर आएका छन्, कसले हाउसवाइफ घरमा मात्रै काम गरेर यो फिल्डमा पनि आएका छन् र धेरै नयाँ नयाँ चेहराहरू आएका छन्। यसलाई लिएर तपाईँ के भन्नु चाहनुहुन्छ?
म त जस्तो प्रकारले रिजर्भेसन भएर है आज 29वटा सिट अब नारीको लागि रिजर्भेसन छ, एक्चुअलमा 25-26वटा हुनुपर्नेमा त्यसमा नारीले धेरै नै पाएका छौँ। त्यसको लागि त अहिलेको वर्तमान सरकारलाई एकदमै धन्यवाद दिन चाहन्छु। र जस्तो प्रकारको नारीको सहभागिता अहिलेको यो म्युनिसिपल इलेक्सनमा भइरहिरहेको छ, यसलाई गएर अहिले मात्र नहेरेर हामीले लङ टर्ममा हेर्नुपर्ने हुन्छ। र नारीहरूले पनि अगाडिको दिनमा चाहिँ के थियो भने नारीहरू अलिकति हिचकिचाउँथ्यो है, राजनीतिकमा बाहिर आउनु है, राजनीतिक क्षेत्रमा निस्किनु अलिकति हिचकिचाउँथ्यो। तर जस्तो प्रकारले यसपालि नारीले सहभागिता देखाएको छ त्यो अति नै आउने दिनको लागि नारीको लागि चाहिँ एकदमै लाभदायक कुराहरू हो। र यो नारीको जस्तो प्रकारले सहभागिता छ, जस्तै यो मेरो वार्डमा पनि हामी 5जनाले सहभागिता जनाइरहेको छौँ र यसमा म एउटा छु भने अरू 4जना मेरा प्रतिद्वन्द्वी नारीहरू नै हुनुहुन्छ। र यसले चाहिँ भोलिको दिनमा हामीले कुन चाहिँ नारी चाहिँ राम्रो रहेछ र कसलाई चाहिँ हामीले अगुवाई गर्दाखेरि अलिकति उहाँहरूले नारीको उत्थानको लागि काम गर्छ, यो हामीले चाहिँ एउटा छान्ने मतलब राम्रो चुज गर्ने मौका पाउँछौँ है। राम्रो राम्रो नारीहरूको जसको चाहिँ सोच राम्रो छ, विचार राम्रो छ, उहाँहरूलाई छान्ने मौका पाउँछौँ। योभन्दा अगाडि चाहिँ किन त्यस्तो थियो भने नारीहरूले सहभागिता नै जनाउँदैन थिए है, सहभागिता नै निम्न स्तरमा हुन्थ्यो। र यसपालि जस्तो प्रकारले व्यापक रूपमा नारीहरू अगाडि आएको छ, यो भोलिको दिनमा गएर एउटा है नारीहरूको लागि एउटा अति नै राम्रो कुरा हो। र हामीले त्यो नारीहरूले जसले अहिले सहभागिता जनाइराखिरहनु भएको छ उहाँहरूले पनि समाजको लागि केही गर्छु नै भनेर आइरहनु भएको छ। र तपाईँले सबै ठाउँमा इन्टरभ्यू गरेर तपाईँहरूले नि हेरिरहनु भएको छ कि हामीले यो काम गर्नुपर्छ, यो काम गर्नुपर्छ भनेर नारीहरूले भनिराखिरहेको छ। र यसमा चाहिँ मलाई के लाग्छ भने नारीको लागि चाहिँ एउटा है राजनीतिको है नर्सरी क्लासमा चाहिँ अहिले नारीहरू प्रायः सबैले मतलब एडमिसन लिएको जस्तो लाग्छ मलाई चाहिँ।
र जुन तपाईँले अहिले चुनावको क्याम्पेनिङ गरिरहनु भएको छ है, र कस्तो चुनावको campaigning, door to door campaigning कस्तो चलिरहेको छ, जनताकोबाट प्रक्रिया कस्तो आएको छ र तपाईँसँग अरू एसएन क्यान्डिडेट अझै तपाईँले 4जना नारी यस क्षेत्र यसबाट उठिरहेको छ भन्नुहुँदैछ र उहाँहरूलाई कसरी नजरले हेर्नुहुन्छ?
हजुर। म उहाँहरूलाई मेरो एउटा है साथीको रूपमा हेर्न चाहन्छु। जस्तै एउटा कुनै पनि रेस चलिरहेको छ, त्यो रेसमा हामी कुद्ने, पार्टिसिपेसन गर्ने जो पनि प्रतिद्वन्द्वीहरू छ त्यस्तै रूपमा मात्रै मैले हेरिरहेको छु। उहाँहरू मेरो एउटा कतिजनाले चाहिँ राजनीतिमा चाहिँ दुश्मन जस्तो गर्ने गर्छ प्रतिद्वन्द्वीलाई, तर म चाहिँ उहाँहरूको त्यो दुश्मन जस्तो नगरेर एउटा रेसमा कुद्ने है, एउटा कुनै पनि तपाईँ हेर्नुहोस् न, अब यो 400 मिटर्स रन गर्नु पऱ्यो अरे, कुद्नु पऱ्यो अरे, त्यसमा जतिजना पार्टिसिपेसन गर्छ त्यो साथीहरू जस्तो है मैले चाहिँ त्यो अनुभव गरिरहेको छु र उहाँहरूले म मेरो बेस्ट दिने कोसिस गरिरहेको छु, उहाँहरूले पनि दिइरहनु भएको छ। र अर्को प्रश्न तपाईँले जुन चाहिँ गर्नुभएको थियो त्यसमा चाहिँ म उहाँहरूलाई के भन्छु भने उहाँहरूले जुन चाहिँ काम गरिरहनु भएको छ, जसरी है डोर टु डोर गएर जनतालाई उहाँहरूले कन्भिन्स गराइरहनु भएको छ, उहाँहरूले पनि आफ्नो बेस्ट अफ the best दिइराखिरहेको छ र मैले घुम्दै गर्दाखेरि मैले पनि दिइराखेको छु। र मैले घुम्दै गर्दाखेरि देखिएको समस्याहरू चाहिँ आम जनताको चाहिँ व्यक्तिगत नभएर है यति राम्रो हाम्रो सिक्किमको जनताहरू चाहिँ समग्रले चाहिँ समाजको लागि गाउँको लागि सोच्ने मैले बेसी पाएँ र खुसी लाग्छ भोलिको दिनमा मलाई हामीलाई यस्तै, किनभने व्यक्तिगत कसैको पनि है व्यक्तिगत मान्छेलाई कुनै पनि तरिकाले उहाँहरूलाई बारम्बार कुनै पनि सहुलियतहरू दिइरहनु असम्भव कुरो हो र जो मान्छे आफै उठेर अगाडि आउँछ त्यो राम्रो। र जस्तो प्रकारको मान्छेको प्रतिक्रिया छ, जनताको प्रतिक्रिया छ कि होइन हामीले हाम्रो गाउँ बनाउनुपर्छ, अरू काम त भइहाल्छ नि, हाम्रो रोड बनाउनुपर्छ, हाम्रो सिउरेज बनाउनुपर्छ, हाम्रो पानी बनाउनुपर्छ भनेर जस्तो प्रकारले उहाँहरूले कुरा राख्नु भएको छ, उहाँहरूले समग्रमै कुरा राख्नुहुँदैछ। जति पनि युवाहरू छ अहिले है, जति पनि अब अलिकति उमेर गएकाहरू छ, सबैले उहाँहरूले समग्रमा अहिले मैले एकदमै कम्ती स्तरमा मात्रै मान्छे पाएँ कि मलाई यो भएन भन्ने है, तर मैले ज्यादातर जति पनि जनताहरूसँग भेटेँ उहाँहरूको सामूहिक है के भनौँ अब डिमान्डहरू है जो चाहिँ समग्रले नै त्यसलाई प्रयोग गर्न सकोस् त्यस्तै छ। र यसमा मलाई खुसी लाग्छ कि मैले गर्नु सक्ने रहेछु जस्तो लागिरहेको छ।
म्याम, तपाईँको जुन यो चुनावको मेनिफेस्टो है, तपाईँको के भन्छ मेनिफेस्टो लगायत तपाईँको टर्म्स एन्ड पोलिसिस तपाईँले बनाउनु भएको छ है, र भोलिको दिनमा तपाईँले चाहिँ के केमा चाहिँ काम फोकस गर्नुहुन्छ यदि तपाईँ जितिहालेछ भने?
मैले अब यो मैले जस्तो प्रकारको बनाएको छु यो काम गर्नको लागि सायद मलाई यो 5 वर्ष कम्ती जस्तो लाग्छ, किनभने हामीले कुनै पनि प्रोजेक्ट बनाउँदाखेरि मिनिमम हामीले 1 वर्ष त त्यसको है उयो टेक्निकलिटी हेर्नु पर्यो, त्यसको है ग्राउन्ड रियालिटी हेर्नु पर्यो। त्यसो गर्दाखेरि अलिकति 1 वर्ष जस्तो कुनै पनि यो के अरे प्रोजेक्ट गर्दाखेरि अलिकति 1 वर्ष जस्तो के एस्टिमेटदेखि लगेर कति खर्च आउँछ के आउँछ अलिकति लाग्ने रहेछ। त्यो त्यसरी बनाउँदै बनाउँदै गर्दाखेरि हाम्रो थुप्रो योजनाहरू छ छनु चाहिँ है। यसमा चाहिँ अब 5 वर्षमा मात्रै गर्नु सकिँदैन, तर हामीले यो 5 वर्षमा सुरुवात गरेको छौँ भने कसै न कसैले आएर भोलिको दिनमा त्यसलाई कम्प्लिट त गर्छै गर्छ है, कसै न कसैले त्यसलाई कम्प्लिट गर्नै पर्छ। र ती योजनाहरूमध्ये मेन अब अहिले हामीले हेरेको योजनाहरूमध्ये हाम्रो आउने दिनमा चाहिँ एउटा विकट समस्या चाहिँ अनएम्प्लोइड पनि देखिरहेको छ। है। यो अनएम्प्लोइडलाई हामीले सरकारी नोकरी दिएर कसैलाई पनि सम्भव छैन है, कसैलाई पनि हामीले सरकारी नोकरी दिएर उहाँहरूको अनएम्प्लोइड सल्भ हुन्छ भन्ने छैन। त्यस्तै कुराहरूमा थुप्रै टुरिज्म डेभलपमेन्टहरूको यहाँनिर कुरा आउँछ। सिक्किममा धेरै टुरिस्टहरू आउँछ है, यो टुरिज्म डेभलपमेन्ट गर्नु सकिन्छ किनभने हाम्रोमा नेचुरल रिसोर्स छ। सबभन्दा ठुलो कुरो त यो जुन चाहिँ खोलाको पानी हेर्नुहोस् अहिले यो बगेर है यो गइराखिरहेको छ, यो रोडै रोड रोडै रोड है, यो के अरे त्यसको छेउमा एउटा अहिले ठुलो एउटा रोड आएको छ है, यो अल्टरनेट बाइपास आएको छ। त्यो जुन चाहिँ नेचुरल रिसोर्सको जुन चाहिँ त्यो पानी बगेर गएको छ त्यसलाई हामीले है टुरिस्टलाई एट्र्याक्सन गराउनको लागि धेरैवटा काम गर्नु सकिन्छ त्यसमा र धेरैवटा अनएम्प्लोइड सल्भ हुने मतलब देखिराखेको छु। जस्तै तपाईँले हेर्नुहुन्छ लोवर सिच्चेमा एउटा बनझाक्री फल्स छ, त्यो बनझाक्री फल्समा सिच्चेको इन एन्ड अराउन्ड सिच्चे लुइङको थुप्रो अनएम्प्लोइडले त्यहाँनिर गरेर खाँदैछ।
है गरेर खाँदैछ। र त्यहाँ जस्तो प्रकारको त्यहाँदेखि इन्कम हुँदैछ, सरकारलाई पनि राम्रो भएर लगभग उहाँहरूले एक सालमा 2 करोड समथिङ तिर्नु हुँदैछ। हेर्नुहोस् है, त्यो एउटा बनझाक्री फल्सबाट भनेपछि अनएम्प्लोइड चाहिँ हामीले हटाउनको लागि यो इन एन्ड एराउन्ड है गान्तोक, यो सिचे है, यो बजारको अनएम्प्लोइड हटाउनको लागि हामीले यो नेचुरल रिसोर्स जुन चाहिँ यो रिभर आइराखिरहेछ, यसलाई हामीले एकदमै राम्रो प्रयोगमा ल्याउन सकिन्छ। यसमा कुनै खर्च पनि, अब खर्च त हुन्छ तर कुनै अब कृत्रिम छैन यो है, आर्टिफिसियल छैन, यो नेचुरल रिसोर्सेसहरू छ। यसमा है हामीले टुरिस्टलाई पनि एट्र्याक्सन गराउन सकिन्छ। र अर्को कुरा के छ भने तपाईँहरूले हेर्नु भइराखिरहेछ रोडको कन्डिसनहरू है, त्यसमा चाहिँ अलिकति हाम्रो विगतका हाम्रा जो पनि कन्ट्र्याक्टरहरू छ, जो पनि डिपार्टमेन्टकोहरू छ, उहाँहरूले चाहिँ के गर्छ भने अब इलेक्सन ए के अरे उयो हुने बेलामा है, यो बजेट सकिने बेलामा मार्चमा उनीहरूले उनीहरूकोमा पैसा हुन्छ, सायद कुनै अब अप्रिय घटनाको लागि हुनसक्छ, राखेको हुनसक्छ र के को लागि राखेको हुनसक्छ, तर उनीहरूको प्लान वर्षभरि नगरेर लास्टमा है अब क्लोजिङ है बजेट क्लोज गर्ने बेलामा चाहिँ त्यति बेला चाहिँ उनीहरूले यति साह्रो हतार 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 युज गर्छ, त्यसको कुनै युजै हुँदैन। त्यही पैसा चाहिँ, त्यही बजेट चाहिँ पहिला नै हामीले प्लान गरेर सही ठाउँमा लगायौँ भने सायद त्यति साह्रो नराम्रो त नहुनुपर्ने, राम्रो हुनुपर्ने हो। र यसको लागि चाहिँ हामी एक्लैले होइन तर सबै सिक्किमको जनताले नै यो सोच्नुपर्छ। मैले 1 लाखको या 5 लाखको मैले मेरो घरको छेउमा वाल लगाउनु होइन, तर त्यो सबै पैसा बटुलेर हामीले राम्रो रोड बनाउनु सकिन्छ। यसमा चाहिँ हामीले लोभ चाहिँ गर्नु हुँदैन।
हजुर, र म्याम, जुन गान्तोकको मेन इस्यु छ, कति क्यान्डिडेटहरूले उहाँको एजेन्डामा लेखेको छ, हामीले प्रायः त्यही पायौँ कि मेन इलेक्ट्रिसिटी भयो, अनि पछाडि त्यो एमजी मार्गको ड्रेनेज सिस्टम भयो है। र तपाईँले त्यो बाहेक गान्तोकमा जुन उयो एउटा टुरिस्ट स्पट छ है, त्यो बाहेक केही नयाँ सोच्नु भएको छ म्याम?
एकदमै मैले चाहिँ नयाँ सोचेको छु। हेर्नुहोस् है, हुन त सबैको त्यो ड्रेनेज सिस्टम गान्तोकमा जुन चाहिँ भइराखेको कुरा गर्नुभयो, यो चाहिँ हामीले है एउटा कुरा चाहिँ हामीले के गर्नुपर्छ भने हामी सबैले मिलेर जुनै पनि है पार्टीको सत्तामा किन नजाओस्, हामी सत्ता पार्टीमा गएको जति पनि उयोहरू छ है, अब चुनिएर किन नजाओस्, चुनिएर गइसकिसकेपछि हामीले कुनै पनि कामहरू गर्नुभन्दा अगाडि चाहिँ हामीले सबै डिपार्टमेन्टको कोअर्डिनेसन मिटिङ गर्नुपर्ने हो। जस्तै तपाईँले आज यो रोडमा चाहिँ एउटा सिउरेजको बाटो खन्नु हुँदैछ भने यो एउटा रोड हो है, रोडको लागि पनि तपाईँले बोलाउनुपर्छ, पावरको लागि पनि एउटा बोलाउनुपर्छ तपाईँले है, सिउरेजको लागि पनि बोलाउनु पर्यो। तपाईँको यहाँनिर के अरे अब के के जान्छ यो रोडमा होइन, जस्तै अब केबलिङहरू हुन्छ। हामीले पहिला कुनै पनि योजना गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ मिटिङ गरेर सबै डिपार्टमेन्टको अब सम्भाविक कुराहरू नि, यहाँदेखि जाँदाखेरि तपाईँलाई अब यताको घरमा बत्ती चाहियो, यताको घरमा बत्ती चाहियो, यो घर बनिसकेपछि यसमा सिउरेज लाइन जानु पर्यो, यसमा भोलि पर्सि आएर इन्टरनेट कनेक्सनहरू जानु पर्यो। हामीले चाहिँ कुनै पनि रोड बनाउँदाखेरि चाहिँ एउटा रोड मात्रै सही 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 खनेर लग्यो डिपार्टमेन्टले, के अरे पिडब्लुडीले, अर्कोले एक दुई दिनमा आएर फेरि बिजुलीको लागि खन्दै जान्छ, अर्कोले एक दिनमा फेरि सिउरेजको लागि खन्दै जान्छ है। त्यो एकैचोटि हुने काममा चाहिँ हामीले चाहिँ बार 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 गरिरहेको हुन्छ। र जुन चाहिँ सरकारको पैसा छ है, जुन चाहिँ त्यो पब्लिकको पैसा हो है, गभर्मेन्टको पैसा पनि पब्लिकको पैसा, त्यो एकदमै वेस्टेज भइरहेर गइरहेको छ। र हामीले कुनै पनि योजना तयार गर्नुभन्दा अगाडि हामीले 50 वर्ष 100 वर्ष पछाडि सोचेर हामीले गर्नुपर्ने हुन्छ। र त्यसमा एउटा डिपार्टमेन्टको मात्रै होइन, कुनै पनि हामीले लगानी गर्दैछौँ, करोड रुपियाँ लगानी गर्दैछौँ भने त्यो चाहिँ गएर चाहिँ एकदमै फ्रुटफुल होस् बादमा है। त्यसमा चाहिँ भोलिको दिनमा एउटा रोडले खनेर गयो, बनाइसक्यो, भोलि आएर पिएचईकोले नखनोस् होइन, फेरि पिएचईकोले खनेर बल्ल बल्ल पुऱ्यायो, फेरि आएर पावर डिपार्टमेन्टले नखनोस्। त्यो सिक्किममा त्यो भइरहेको छ। र जुन चाहिँ पब्लिकको पैसाहरू छ एकदमै के अरे वेस्टेज भइराखिरहेको छ है। हामीले अरू डेभलपमेन्टमा लाउने काम चाहिँ एक दुईजना कन्ट्र्याक्टरलाई मात्रै हामीले पोसाउने, नाफा दिने काम भइरहेको छ। यसमा चाहिँ यो चाहिँ एक्लैले गर्ने काम होइन, यसमा पब्लिकको पार्टिसिपेसन हुनुपर्छ, जो गभर्मेन्टमा छ उनीहरूको पार्टिसिपेसन हुनुपर्छ, जो के अफिसर्सहरू छ, जो ब्युरोक्रेट्सहरू छ, टेक्नोक्रेट्सहरू छ, उनीहरूको पार्टिसिपेसन हुनुपर्छ। र हामीले चाहिँ कुनै पनि सिक्किमको धनलाई प्रयोग गर्दाखेरि चाहिँ त्यो चाहिँ 50 वर्ष जाओस् है, 50 वर्षसम्म हामीले त्यसमा कुनै फेरबदल नगरिकन सुचारू रूपले चलोस् भन्ने एउटा हो। जुन चाहिँ गान्तोकको त्यो भित्ताको कुरालाई लिएर तपाईँले आज मलाई भन्नुभयो, त्यो त त्यसैको नतिजा हो नि। हामीले के अरे ऱ्यान्डमली कुनै प्लानै नगरिकन खन्यो, अहिले त्यहीँनिर ब्लक भएर मान्छे छिर्ने पनि छैन, सफा गर्ने पनि छैन। यो आजभन्दा 4-5 वर्ष अगाडि।
एउटा दुर्घटना पनि भयो त्यो है, नालीमा एकजना हाम्रै एकजना के अरे को दुर्घटना भएर मृत्यु पनि हुन गयो हाम्रै मान्छेको है। त्यो कारण त्यस्तोहरू भइराखिरहेको छ। र कला राईले चाहिँ के गर्छ भनेर सोध्नु हुँदै थियो। त्यसमा चाहिँ के सोचेको छु भने मैले, हुन त अब मैले सोचेर मात्रै हुँदैन, मलाई सबै पब्लिकको सहयोग चाहिन्छ। जुन चाहिँ यो बाइपास एरिया छ है, जहाँदेखि हामी एन्ट्री भएर आउँछौँ, त्यहाँनिर चाहिँ के छ भने ग्यारेजहरू देखिरहनु भएको छ है। त्यहाँनिर मोबिल डढेको मोबिल फ्याँकिराखेको, के अरे टायरहरू काटेको फ्याँकिराखेको है, फिल्टरहरू फ्याँकिराखेको, तेलै तेल भएको, यस्तो मैला क्या। अब आउनु बित्तिकै एट्र्याक्सन राम्रो, जस्तो टुरिस्टहरू आउँछ अहिले त्यो बाटो आएर त्यहाँनिर गाडी रोक्छ। तपाईँले देख्नु भएको छ त्यो बसहरू त्यहाँ रोकेर त्यहाँदेखि चाहिँ ट्याक्सीमा बजारहरूतिर जान्छ, विभिन्न होटलतिर जान्छ। तर हामीले त्यो रोडमा चाहिँ मजाले है जति जति जमिनहरू छ त्यसमा ठुलै हामीले एक्सपान्ड गर्नु सक्छौँ र त्यसमा कुनै कन्स्ट्रक्सनहरू छैन। त्यसमा चाहिँ हामीले एउटा है फेसन स्ट्रिट जस्तो या त एकदमै राम्रो मलहरू है, मजाले गार्डनहरू बनायो छेउछेउमा है, राम्रो के अरे गाडीहरू आउने जाने बाटो बनायो है। त्यसो गर्दाखेरि कहीँनिर एउटा स्टपेज बनायो अनि त्यहाँनिर यति बिघ्न गाडीहरू छ है, अब कहाँनिर लाने त भनेर भन्दाखेरि गभर्मेन्टले चाहिँ कुनै पनि योजना गर्दा मैले अघि भनिहालेँ, हामीले प्लान गर्नुपर्छ, प्लान नगरी हुँदैन। र त्यहाँनिरको के अरे जो गाडीहरू छ त्यसलाई डाइभर्सन गर्नुको लागि जहाँनिर चाहिँ गभर्मेन्टको प्रपर्टीहरू छ, जहाँनिर चाहिँ अब है अलिकति यतापट्टि आएर जहाँनिर एउटा सानो मन्दिर जस्तो त्यसको त्यहाँनिर मैले ल्यान्ड छ रहेछ त्यहाँनिर, त्यसमा चाहिँ हामीले चाहिँ त्यो ल्यान्डलाई चाहिँ अलिकति राम्रो गरेर है त्यसमा चाहिँ हामीले पार्किङहरू बनाउनु, मल्टी स्टोरेज पार्किङ बनाउनुपर्छ। र मल्टी स्टोरेज पार्किङ बनाउँदाखेरि फेरि अर्को कुरा के छ भने हाम्रो मान्छेहरूले चाहिँ लगेर फिक्स गाडी राखिदिन्छ है। फिक्स गाडी राख्नको लागि अब उनीहरूले चाहिँ जसले गाडी किन्छ त्यो चाहिँ सोचेर किन्नुपर्छ मान्छेहरूले पनि। अब मेरोमा पैसा छ भन्दैमा 5वटा 6वटा गाडी किनेर फिजुल खर्चीमा हाम्रो मान्छेहरू एकदमै है यो कुराहरूमा एकदमै ध्यानै दिँदैन। हाम्रो मान्छेहरूले अब जरुरत हामीलाई के चाहिन्छ भने जरुरत एउटा गाडीको चाहिन्छ, आउनु जानु एउटा मान्छे छ, तर एउटा मान्छेको लागि मैले सिक्किममा देखिरहेको छु कसै मान्छेको लागि त एउटा गाडी हुने 3वटा गाडीसम्म छ। यो कुराहरू चाहिँ गर्नु दिनु गभर्मेन्टले चाहिँ स्ट्रिक्टली, जो गभर्मेन्टले चाहिँ आज के अरे गाडीको नम्बर दिन्छ उसको पार्किङ चाहिँ एकदमै चेक गर्नु जरुरी छ, एकदमै चेक गर्नु जरुरी छ। जसको पार्किङ छैन दुईवटा तिनवटा गाडी लगेर रोडमा राखिदिन्छ, त्यसले गर्दा एउटा समस्या त्यो भएको। हामीले गभर्मेन्टलाई मात्रै भन्छौँ हामीलाई पार्किङ दिएन पार्किङ दिएन भनेर भन्छौँ होइन, तर हाम्रै मान्छेले चाहिँ आफ्नो सोख पुरा गर्नुको लागि 4वटा 5वटा गाडी किनेको छ, पार्किङ चाहिँ एउटै छैन होइन। अब तपाईँले देखिरहनुहुन्छ अम्बानीहरूको उनीहरूको थुप्रो गाडीहरू छ भन्ने गर्छ। हाम्रो मान्छेहरू फिजुल खर्चीमा यति साह्रो अब अग्रसर छ कि त्यो चाहिँ नगरोस् भनेर म जनतालाई पनि भन्न चाहन्छु। अब उहाँको आफ्नो राख्ने ठाउँ छैन, उसकोमा पैसा छ भने गाडी मात्रै किनेको किनेकै लगेर बाटोमा तेर्साइदिन्छ, सरकारले पनि कति गरोस् है। त्यसो गर्दाखेरि चाहिँ जसले गाडीको लागि अप्लाई गर्छ है उनीहरूको पार्किङ हेरेर मात्रै उसलाई कति छ, उसको एउटा दुईवटा गाडी छ भने फर्दर इस्युजहरू नम्बरहरू इस्युज नगरिदियोस् सरकारले पनि है, यो कुराहरू पनि गर्नुपर्नेछ। अर्को कुरा अब हामीले त्यहाँनिर त्यो ब्युटिफिकेसन गरिसकिसकेपछि हामीले गाडीको चाहिँ जुन चाहिँ चहल पहल गर्छ है, जो चाहिँ अब जस्तै अब अहिले त्यो युटिलिटी स्ट्यान्ड छ जहाँनिर मैले पार्किङ भने त्यहाँनिर चाहिँ जुन चाहिँ युटिलिटी स्ट्यान्ड चल्ने गाडी छ त्यो चाहिँ माथि राख्यो है, कहीँनिर अलिकति लामो टाइम राख्छ भने अलिकति मुनि राख्यो, तर फिक्स गाडी चाहिँ कहीँनिर राख्नु नदिउँ। जसको जहाँनिर ठाउँ छ उनीहरूले जसले किनेको छ गाडी उहाँ लगेर उनीहरूको आफ्नो पार्किङमा राखोस् भन्ने म भन्न चाहन्छु। र अर्को कुरा के छ भने एलोङ यो के अरे अदमपुल एउटा राम्रो रोड बनिएको छ है, जुन चाहिँ रोड चाहिँ यो खोलै खोला खोलै खोला हुँदै यो यहीँ पर लुइङमा ठोकिएको छ। यहाँनिर अहिले कुनै पनि घर बनिएको छैन। हामीले त्यहाँनिर चाहिँ एउटा है जति गभर्मेन्टको प्रपर्टी छ त्यसलाई चाहिँ मजाले बनाएर एउटा फेसन स्ट्रिट जस्तो है राम्रो त्यहाँनिर थुप्रै जस्तै अब त्यहाँ खोलाहरू छ, जस्तै पाइलिङहरू गरेर पल्लोपट्टि पनि ठुल्ठुलो पिलर निकाल्यो, यता पनि पिलर निकाल्यो, माथिबाट ग्लास हाउस जस्तो क्या हो त्यस्तोहरू बनाएर गयो भने त्यहाँ यति बेसी टुरिस्ट आउँछ, यति बेसी टुरिस्ट आउँछ, त्यहाँ वरिपरिको युवाहरूलाई वारिपरिको युवाहरूलाई त्यहीँनिर गरिखाने बाटो निस्किन्छ है। अब त्यसको लागि चाहिँ ठुलो योजना तयार पार्नुपर्छ, यो सरकारको सहयोग बेगर हामीले गर्न सक्दैनौँ र यसमा इन्भेस्टरहरू पनि खोज्नुपर्ने हुन्छ। यसमा सरकारसँग बातमा गएर सल्लाह गरेर हुनसक्छ, सम्भव छ भने हामीले अनएम्प्लोइडलाई यहाँको तकरिबन हामीले राङ्का सिचेको अहिले अनएम्प्लोइडहरू 100 जना छ भने हामीले तकरिबन 60%लाई हामीले यहाँनिर इन्भल्भ गराउन सक्छौँ। त मेरो उद्देश्य चाहिँ के हो भने मैले यहाँनिर डेभलपमेन्ट गर्दैछु भने चाहिँ बाहिरको मान्छे चाहिँ आएर यहाँनिर नगर, आफ्नो आफ्नो ठाउँमा छ नि, आफ्नो नेचुरल रिसोर्सेसहरू छ, उनीहरूले त्यहीँनिर गएर आफ्नो रोजीरोटी कमाओस्। र यहाँनिर जुन चाहिँ जस्तै अब मैले यो उयसको कुराहरू गरेँ है, यो ग्लास हाउसको कुराहरू गरेँ, रेस्टुरेन्टहरूको राम्रो राम्रो सपिङ मलहरू बनाउनु सकिन्छ। यति बेसी जमिनहरू परेको छ है, त्यसलाई किनेर इन्भेस्टरलाई लिएर किन हामी साकेत जाने, किन हामी डिएलएफ जाने, किन हामी बाहिर जाने होइन, सिटी सेन्टर किन जाने? त्यो के अरे ठुल्ठुलो सपिङ मल यहाँ लियो भने त्यसै पनि बाहिरको टुरिस्ट पनि आउँछ। अनि त्यहाँनिर ग्लास हाउस जस्तो बनाएर है हामीले मजाले त्यो खोलाको छेउछेउ खोलाको माथिबाट मुनिबाट खोला बगिरहेछ, ठुल्ठुलो पाइलिङ गऱ्यो भने त जस्तै गरे भए पनि हामीले राम्रो गर्नु सकिन्छ नि, त्यहाँ थुप्रै कामहरू हुनसक्छ। तर यसको लागि हामीलाई धेरै समय र धेरै सहयोग चाहिएको हुन्छ। र यसमा चाहिँ अब हाम्रो कतिवटा कुराहरू हामी राख्छौँ है सरकारमा, सरकारसँग मिलेर काम गर्छौँ भन्ने मलाई लाग्छ। र यसमा चाहिँ सरकारले पनि राम्रो पहल गर्छ होला भनेर मलाई लागिरहेको छ।
तपाईँ मात्रै अलग्गै सोच लिएर आउनुभएछ र एउटा फेसन स्ट्रिट हुनुपर्छ भने यो अति नै राम्रो सोच हो।
हजुर हजुर,
र म्याम, अपार्ट फ्रम that अहिले तपाईँ क्याम्पेनिङ डोर टु डोर जानुहुँदैछ, जनताको प्रक्रियाहरू पनि सुनिरहनु भएको छ र यो जुन म्युनिसिपल इलेक्सन छ कतिको टफ लाग्छ तपाईँलाई?
यो अहिले जेनरल इलेक्सन जस्तो भइरहिरहेको छ, तपाईँले देखिरहनु भएको छ। अब कला राई एउटा है नेत्री हो र कला राई मान्छे जति मान्छे माथि हुन्छ है, जति मान्छे ठुलो हुन्छ त्यति नै दुश्मन पनि ठुलो हुन्छ है, त्यति नै दुश्मनहरू पनि धेरै हुन्छ। अब तपाईँलाई थाहै छ हाम्रो समाजमा चाहिँ अलिकति तरक्की देख्नु नसक्ने है थुप्रै त्यस्तोहरू पनि हुन्छ र त्यसलाई मैले सकारात्मक रूपमा नै लिइरहेको छु। यदि उहाँहरू नहुनु हो भने म यसरी डोर टु डोर पनि आरामसँग घरमै बसेर जित्छु भनेर बस्ने थिएँ होला। र अहिले मैले जस्तो प्रकारले उहाँहरूले मलाई है छ त्यस्तो थुप्रै है, उहाँहरूले जस्तो प्रकारले मलाई लिइरहनु भएको छ, यो कुरालाई मैले उहाँहरूको जुन चाहिँ म प्रतिको उहाँहरूको हेराइलाई, उहाँहरूले म प्रतिको गरेको कामलाई दृश्यलाई हेर्दाखेरि मैले पनि मेहनत गर्ने र अझै जनता चिन्ने मौका पाइरहेको छु। र यसमा मलाई त्यस्तो कुनै उयो अन्यथा लाग्दैन है, यो एकदम सकारात्मक रूपमै मैले लिइरहिरहेको छु।
म्याम, हामीले सुन्नु पाउँदाखेरि हुनु त यो इन्डिपेन्डेन्ट चुनाव हो र कति क्यान्डिडेटलाई हामीले सुनेको अनुसार ब्याकिङबाट पनि पार्टी यानि फाल्टो फाल्टो पार्टीहरूको पनि सपोर्ट छ र कतिलाई माथि हाइटीको लागि पनि बोलायो भनेको सुनेको थिएँ। यसमा के भन्नुहुन्छ र यसलाई कसरी लिनुहुन्छ?
बजारमा चलेको हल्ला हो है, मैले सुन्दैछु है, माथि हाइटीको लागि धेरै बोलाइँदैछ अरे भनेको सुन्दैछु। तर हामीले उहाँलाई है माथिबाट प्रेसर आयो, माथिबाट हाइटीको लागि बोलायो भनेर कसैले पनि भन्छ भने हामीले हाम्रो मिहिनेत त गरेर जानुपर्छ। जसको लागि हाइटी बोलायो उसले जित्नु पनि त पर्यो होइन, जित्नु पनि त पर्यो, सकारात्मक रूपमै हेर्नु पर्यो नि। र भोलिको दिनमा आज गएर हाइटी माथिबाट प्रेसर छ र उनीहरूले बनाउने होइन, भोलिको दिन त जति पार्षदहरू छ उहाँहरूले बनाउने हो है। कुनै पनि मेयरको कुराहरू हुन्छ, हुँदैछ, हल्ला चल्दैछ भने त्यो त पार्षदहरूले बनाउने हो। र माथिबाट प्रेसरमा चाहिँ हामी कुनै पार्षदहरू पनि आउनु हुँदैन कि इन्डिपेन्डेन्ट हो यो, इन्डिपेन्डेन्टली हामीले काम गर्नुपर्छ। र हामीलाई न एसकेएमको सपोर्ट छ, न एसडिएफको सपोर्ट छ, न कुनै बिजेपीको सपोर्ट छ। जतिजना छौँ हामीले है इन्डिपेन्डेन्टली लडिरहेको छौँ र कसैले माथिबाट लाउँदैछ भने त्यो चाहिँ है एकदमै गलत हो भन्न चाहन्छु। र भोलिको दिनमा उहाँहरूलाई पनि हामी जति पार्षद छ उहाँहरूले पनि सोच्नुपर्छ। आज उहाँहरू नजितिकन यसरी माथिबाट है यसरी प्रेसर लाउँछ भने भोलिको दिनमा हामीले नै बनाउने हो। यो कुरा त एकदमै गम्भीर विषय बनेर जान्छ। र यसरी प्रजातन्त्रमा चाहिँ कसैको प्रेसरमा चाहिँ यसरी आयो भने चाहिँ भोलिको दिन हाम्रो नानीहरूको, हाम्रो भविष्यको सुरक्षित हुँदैन। हेर्नुहोस् है, आज कसैले पनि कसै व्यक्तिलाई बनाउनु माथिको लागि जबरजस्ती जो मान्छे चाहिँ राम्रो छैन त्यो मान्छेको लागि चाहिँ कसैले माथिबाट प्रेसर लाउँछ भने चाहिँ यो चाहिँ सम्पूर्ण सिक्किमेले अहिले सोच्ने बेला आएको छ है। सोच्नुपर्छ सिक्किमेले कि हामी कहाँ छौँ र कतिको सुरक्षित रहन्छौँ र हामीले के गर्नुपर्छ भविष्यमा भनेर म सबलाई जागरुक भएर नै यो भोटमा तपाईँहरूले सहभागिता जनाइदिने म अपिल गर्न चाहन्छु।
र म म्याम अन्तिममा म तपाईँलाई यो सोध्न चाहन्छु कि है तपाईँ क्याम्पेनिङ लडिरहनु भएको छ र चुनाव 31 मार्चमा हुन्छ र 3 तारिक यसको काउन्टिङ हुन्छ है, र तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ है र भोलिको दिनमा तपाईँले कस्तो कामबाट सुरु गर्नुहुनेछ र सम्पूर्ण जनता तपाईँको भोटर्सहरूलाई के भन्न चाहनुहुन्छ?
फलाफल हुन्छ। हजुर, है, सम्पूर्ण भोटर्सहरूलाई त म पहिला के अरे टेबलको चिन्हमा भोट दिएर मलाई विजयी तुल्याइदिनुहोस् भनेर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु है। र म अर्को कुरा चाहिँ मेरो आफ्नो काम सुरु गर्नुभन्दा पहिला मैले कोअर्डिनेसन मिटिङ जनतासँग राख्नुपर्छ है। म पहिला सत्तामा है यो पार्षद जितिसकिसकेपछि मेरो जुन चाहिँ एरियामा मैले डेभलपमेन्ट गर्नुपर्ने छ उहाँहरूसँग म एउटा ठुलो मिटिङ राख्नेछु है, जसमा चाहिँ उहाँहरूको सहभागिता पनि बनोस्। र भोलिको दिनमा हामीले कुनै पनि राम्रो काम गर्दाखेरि जनताले सहभागिता जनायो भने उहाँहरू पनि इन्भल्भमेन्ट भयो भने उहाँहरूले पनि आफैले गरेको अनुभव गर्नुहुन्छ र उहाँहरूले अझै है अझै अगाडि बढेर त्यसमा काम गर्नुहुन्छ र म यो काम गर्छु भनेर मैले पहिला सोचेको छु। र अर्को कुरा चाहिँ तपाईँले के पो भन्नुभएको थियो मलाई?
भोलिको दिनमा चाहिँ के कामबाट सुरु गर्नुहुनेछ?
ओके, त्यही है, म पहिला त एकदमै जतिजना मसँग जोडिएको जनताहरू छ है लोवर सिटी, उहाँको लागि मैले काम गर्छु भने तपाईँलाई है पहिला उहाँहरूसँग मिटिङ राखेर के गर्नुपर्ने गाउँमा, के प्रोजेक्ट ल्याउनु पर्ने र कसरी गर्नुपर्ने उहाँहरूसँग म एउटा सल्लाह गर्छु। र जुन चाहिँ कुराहरू एउटा आम देखिएको छ, जस्तै रोड बनाउनु पर्ने, रोडलाई है इन्टर कनेक्ट गर्नुपर्ने, जस्तै यो रोड यो अहिले त मेरै घरको छेउको रोड देख्नुभएको छ, यो तल गएर बाइपासमा कनेक्ट भएको छैन। एउटा प्राइभेट जमिन छ है, मेरै दाजुहरूको जमिन छ, मेरो बाउहरूको जमिन छ, त्यसै जमिनको माथिबाट लगेर गइराखिरहेको छ, रोड दिइराखिरहनु भएको छ उहाँहरूले हिँड्नु। तर हामीले भोलिको दिनमा चाहिँ अहिले उहाँहरूले चाहिँ टेम्पोररी दिनुभएको छ जाओस् भनेर, तर त्यो अलिकति उयो छैन, अलिक यता यसो टर्निङ गर्दाखेरि अलिकति भिरमा जाने जस्तो डर अलिकति त्यस्तो छ। र अलिकति सिधा गरेर सिधै तलको बाइपासमा गयो भने जुन चाहिँ मेन ट्राफिक छ गान्तोकमा हुने है, त्यो समस्या धेरै हटेर जान्छ। जस्तै अब ठुलो गाडी चाहिँ माथि तलबाट रानीपुलबाट ठुलो गाडी चाहिँ माथि गान्तोक आयो भने, तर जुन चाहिँ ब्याक सिलगढी है गेजिङ जान्छ है, जस्तै साउथ जान्छ वेस्ट जान्छ, त्यो चाहिँ यो बाटोबाट डाइभर्सन भयो भने ट्राफिकमा धेरै हल्का उयो भइहाल्छ, प्रब्लम सल्भ भइहाल्छ। अनि अर्को कुरा चाहिँ के छ भने अब हामीले सिउरेजको देखिरहेको छौँ है, वाटर सप्लाईको देखिरहेको छौँ, त्यो चाहिँ गभर्मेन्टले त्यसै पनि योजना तयार पारिराखिरहेको छ। त्यो सायद दिल्लीमै अहिले पेन्डिङ होला है, आउँछ एक समयमा। यो त्यो आउनु बित्तिकै त्यसमा पनि काम गर्नु मतलब कसलाई चाहिँ प्रायोरिटी दिएर काम गर्नुपर्ने त्यो चाहिँ काम गर्नु थालिनेछ भनेर म तपाईँलाई भन्न चाहन्छु।
हुन्छ, wish you all the best र आउने चुनावको लागि धेरै शुभकामना।
हस्, thank you. हस्, thank you.